नमस्कार, म कमल पराजुली। कोरोना महामारीका कारण लामो समयदेखि हामी घरभित्रै छौँ, यहाँहरू पनि घरभित्रै हुनुहुन्छ। यो अवस्थामा हाम्रो दिमागमा धेरै कुराहरू खेलिरहेको छ। आज विश्व नै सङ्कटमा परिरहेको बेलामा सम्पूर्ण मानव जाति कसरी जोगिने भन्ने प्रश्न उठिरहेको छ। हामी सबै यही प्रश्नको वरिपरि नै छौँ जस्तो लाग्छ। यही सिलसिलामा म एउटा कविता लिएर यहाँहरूको सामु आएको छु। यो कविता सुनेर पक्कै पनि यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। कविताको शीर्षक छ साझा दुस्मन। साझा दुस्मन। म त सधैँ रुने मान्छे, म त सधैँ रुने मान्छे, तर आज तिमी पनि रोएको देख्दा आश्चर्यमा परेको छु। तिमी त ठुलो मान्छे, तिमी त बलियो मान्छे, त्यति ठुलो त्यति बलियो मान्छेलाई पनि रुन आउँछ र? तिमी त धेरै पढेको मान्छे, के थाहा छैन तिमीलाई? प्रकृतिलाई पनि आफ्नै इसारामा हिँडाउन सक्छौ, दिउँसै राति बनाउन सक्छौ, आफ्नै प्रकाश बनाएका छौ, कृत्रिम पानी वर्षाएका छौ। तिमी त प्रकृतिभन्दा पनि धेरै ठुलो मान्छे, किनकि तिमी धेरै पढेको मान्छे। तिमीसँग नडराउने को छ होला र? तिमीसँग नडराउने त को छ होला र? दुश्मनलाई कसरी एकैछिनमा खत्तम पार्ने जानेका छौ, कहाँ कस्तो बम खसाल्ने ठिक्क पारेका छौ। तिमी त ठुलो वैज्ञानिक, किनकि तिमी त धेरै पढेको मान्छे। तिमीसँग के नै छैन र हेर त, तिमीसँग के नै छैन र हेर त, कि बिर्स्यौ आफ्नै शक्ति? हिजोसम्म त बहादुरीको कथा सुनाउँथ्यौ, बडे मानको हतियार देखाएर मलाई तर्साउँथ्यौ, मलाई रुवाउँथ्यौ, मलाई झुक्क्याइरहन्थ्यौ। तिमीले त मलाई नै आफ्नो दुश्मन सोचेका थियौ, मसँगै लडेका थियौ, मलाई जित्न खोजेका थियौ। तर आज मसँगै तिमी पनि रोएको देख्दा आश्चर्यचकित भएको छु। म त मेरो दुश्मनसँग लडिरहेको छु, म त मेरो दुश्मनसँग लडिरहेको छु र रोइरहेको छु। तिमी चाहिँ मसँग नलडेर किन मेरै दुश्मनसँग लडिरहेको? म त मेरै दुश्मनसँग लडिरहेको छु र रोइरहेको छु। तिमी चाहिँ मसँग नलडेर किन मेरै दुश्मनसँग लडिरहेको अनि किन मसँगै रोएको? मेरो दुश्मन तिम्रो पनि दुश्मन कसरी हुन सक्छ? मेरो दुश्मन तिम्रो पनि दुश्मन कसरी हुन सक्छ? मान्छे भएर मान्छेलाई हराउन बम बनाउने तिमी, मान्छे भएर मान्छेलाई हराउन बम बनाउने तिमी मामुली भाइरससँग किन डराइरहेका छौ अनि किन रोइरहेका छौ? कि किन रोइरहेका छौ? सोध्न मन लाग्यो कि मानव जातिको साझा दुश्मन चिनेका हौ र? धन्यवाद।